व्यापारी घरानाको आवरण, तर धन्दा भने ब्याङ्कको पैसामाथि रजाई। सत्ता र शक्तिको निकट मानिने व्यापारी दीपक भट्ट र सुलभ अग्रवालका लागि सङ्कटका दिन सुरु भएका छन्। पछिल्लो समय उनीहरूमाथि ब्याङ्किङ कसुर, कर्जा दुरुपयोग र सम्पत्ति शुद्धिकरणको अभियोगमा गम्भीर अनुसन्धान सुरु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अहिले भट्ट र अग्रवालको वित्तीय कारोबारको ट्रेल पछ्याइरहेका छन्। अनुसन्धानका क्रममा भेटिएका उनीहरूका विभिन्न तथ्यहरूलाई केलाइरहेको छ। अनुसन्धानका क्रममा भेटिएका तथ्य के के हुन्? जगदम्बा स्टिलको नाममा लिएको ऋणमध्ये 15 करोड रुपैयाँ भट्टलाई प्रयोजन बिनै भुक्तानी गरिएको भेटिएको छ। त्यो पैसा भट्टले विभिन्न ब्याङ्कहरूमा लगेर हिमालयन रिइन्सुरेन्सको सेयर किन्न प्रयोग गरेको भेटिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक र सुलभलाई 2 सातादेखि हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। उनीहरूले विभिन्न 5 पब्लिक लिमिटेड कम्पनीको 3 अर्ब 73 करोड रुपैयाँ निकालेर आफ्नो नाममा सेयर किनेको विषयमा अनुसन्धान चलिरहेको छ। विभागको पत्रका आधारमा सीआईबीले हिमालय रिइन्सुरेन्सको सेयर लगानीका बारेमा अनुसन्धान सुरु गरेको थियो। त्यही क्रममा सीआईबीले नेपाल राष्ट्र ब्याङ्कको सहयोग लिएको छ। जगदम्बा स्टिलले ऋण लिएको पैसा मध्ये 15 करोड रुपैयाँ सिद्धार्थ ब्याङ्कमा भट्टको खाता पठाइएको छ। त्यो पैसा भट्टले अरू ब्याङ्कहरूमा पठाएका छन्। जगदम्बा स्टिल साहिलको नाममा छ। ऋण लिएको समयमा हिमालय रिइन्सुरेन्सकी प्रमुख कार्यकारी अधिकृत उपासना पौडेल र दीपक बंसाल सञ्चालन रहेका थिए। जगदम्बा स्टिलको नाममा लिएको ऋण भट्टको खातामा गएको विषयमा सीआईबीले राष्ट्र ब्याङ्कलाई यो ऋण दुरुपयोग हो कि होइन भनेर सोधेको थियो। झण्डै एक महिना अगाडि सोधिएको प्रश्नमा राष्ट्र ब्याङ्कले त्यस बारेमा अनुसन्धान गर्न सुपरिवेक्षण टोली नै खटाएको थियो। बिना प्रयोजन ऋण लिएको पैसा तेस्रो पक्षलाई भुक्तानी गर्न मिल्दैन। विगतमा पनि यसरी दुरुपयोग भएको विषयमा ब्याङ्किङ कसुर ऐन अनुसार कारवाही गरिएको उदाहरण रहेका छन्। ब्याङ्किङ कसुर ऐन अनुसार मुद्दा लैजाने तयारी। सीआईबीका अनुसार राष्ट्र ब्याङ्कको प्रतिवेदनका आधारमा थप अनुसन्धान गरेर ब्याङ्किङ कसुर ऐन अनुसार मुद्दा लैजाने तयारी छ। 15 करोड बाहेक अन्य ऋणका बारेमा पनि अनुसन्धान भइरहेको छ। हिमालय रिइन्सुरेन्सको सेयर किन्नका लागि अरू ऋण पनि दुरुपयोग भएको छ, त्यसको अनुसन्धान प्रतिवेदन तयार भइसकेको छ। भट्ट, सुलभ, साहिल सहितका व्यवसायीहरूले सम्पत्ति शुद्धिकरणका साथै ब्याङ्किङ कसुर, धितोपत्र कसुर, बिमा कसुर र ठगीमाथि अनुसन्धान भइरहेको छ। सम्बन्धित कसुरमाथि अनुसन्धान गर्ने निकायहरूले सम्पत्ति शुद्धिकरण विभाग साथै सीआईबीमा आफ्नो अनुसन्धान प्रतिवेदन बुझाइसकेका छन्। नेपाल धितोपत्र बोर्ड, बिमा प्राधिकरण, नेपाल राष्ट्र ब्याङ्क, नेपाल स्टक एक्सचेन्ज लगायतले प्रतिवेदन बुझाइसकेका छन्। यसलाई समेत आधार मानेर सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले उनीहरूमाथि मुद्दा दायर गर्ने तयारी गरिरहेका छन्। दीपक, सुलभ संलग्न भएको जुन फाइल खोल्यो ती समस्या देखिएको सीआईबीले बताएको छ। यसपटक उनीहरूको नेटवर्कले वित्तीय प्रणालीमै जोखिम निम्ताउने सरकारी पक्षको ठहर छ। अहिले अनुसन्धान टोलीले उनीहरूका विभिन्न खाताहरूको अडिट गरिरहेका छन्। ब्याङ्कका कर्मचारीहरूसँगको मिलेमतोको पाटोलाई पनि उत्तिकै सूक्ष्म रूपमा हेरिएको छ। यदि ब्याङ्किङ कसुर पुष्टि भएमा उनीहरूले बिगो बमोजिमको जरिवाना र जेल सजाय भोग्नुपर्ने कानुनी व्यवस्था छ। ठूला व्यवसायीहरूले ब्याङ्कको निक्षेप दुरुपयोग गर्दा समग्र अर्थतन्त्र नै धराशय हुने खतरा रहन्छ। दीपक भट्ट र सुलभ अग्रवाल माथिको यो अनुसन्धानले वित्तीय अनुशासन कायम गर्न कस्तो मोड लिन्छ त्यो भने हेर्न बाँकी नै छ।